बेइज्जतै भयो नगरौँ sir. Sir please, I'm so sorry.
जेनजीको माग र मर्मको भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ? प्रधानमन्त्रीको अब राजीनामा चाहियो। किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीलाई चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ नि त।
सेफ्टीको कारण के हामी चाहिँ बन्दुक लिएर आछौँ कि हामी यतिकै आछौँ नि?
प्रधानमन्त्री कार्यालयमा जेनजीहरूले हङ्गामा गरेका छन्। प्रधानमन्त्रीलाई भेट्ने भनेर भित्रदेखि बाहिर गएका जेनजीहरूलाई प्रधानमन्त्रीले भेट नदिएर एउटा कोठामा राखेर अनि प्रधानमन्त्री निस्केर गएपछि भित्र नै हङ्गामा भएको छ। यहाँ प्रहरी र जेनजीहरूबिच भनाभैरो भइरहेको छ।
जेनजीको सरकार होइन। हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनका लागि हामी आज यो प्रधानमन्त्री कार्यालयबाट बिहानैबाट आएका छौँ। तर प्रधानमन्त्रीका प्रेस संयोजकले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी 10 जना प्रतिनिधिलाई भित्र बोलाउनु भयो, तर अर्को ठाउँबाट प्रधानमन्त्रीलाई भगाउनु भयो। त्यो भए हुनाले यो सरकार सरासर दलालको सरकार हो, जेनजीको सरकार होइन। आज जेनजीको रगतमा बनेको यो सुशीला कार्कीको सरकारले आज जेनजीका मागहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेर आज जेनजी आन्दोलनलाई हाइज्याक गर्ने काम गरिरहेको छ।
बिहान 11 बजेदेखि चाहिँ हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझाउँछौँ भनेर चाहिँ हामी यहाँ बसेको खासमा टाइम दिन्छु दिन्छु भनेर चाहिँ अहिले कति भयो, लगभग 4 4:30 भइसकेपछि हामीलाई चाहिँ ल आउनु त वार्ताको लागि हामी बसौँ भनेर कुराहरू गर्नुभयो ज्ञापन पत्रको लागि। यहाँ पुगिसकेपछि यहाँभित्र के भन्नुहुन्छ, ज्ञापन पत्र हामीलाई दिनु, हामी चाहिँ बालुवाटार पुगाइदिन्छु रे भनेर मन्त्री खोइ भनेको यहीँ हुनुहुन्छ भन्नुभयो। बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ अर्कै ठाउँबाट हिँडिसक्ने भनिसकेपछि हामीलाई यहाँभित्र चाहिँ के गर्ने भने हामीलाई चाहिँ यहाँभित्र उल्लु बनाएर चाहिँ आफ्नो बाटो हिँड्ने।
यो जेनजीको सरकार होइन। हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनका लागि हामी आज यो प्रधानमन्त्री कार्यालयबाट बिहानैबाट आएका छौँ। तर प्रधानमन्त्रीका प्रेस संयोजकले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी 10 जना प्रतिनिधिलाई भित्र बोलाउनु भयो, तर अर्को ठाउँबाट प्रधानमन्त्रीलाई भगाउनु भयो। त्यो भए हुनाले यो सरकार सरासर दलालको सरकार हो, जेनजीको सरकार होइन। आज जेनजीको रगतमा बनेको यो सुशीला कार्कीको सरकारले आज जेनजीका मागहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेर आज जेनजी आन्दोलनलाई हाइज्याक गर्ने काम गरिरहेको छ। सुशीला कार्कीलाई आज हामी भेटेर ज्ञापन पत्र बुझाएर जान्छौँ, तर जेनजीहरूलाई अपमान गर्ने, जेनजीहरूलाई नभेट्ने, जेनजीका कुरा नसुन्ने यस्तो यो दलाल सरकारलाई हामी खबरदार भन्न।